हेलो गाइज, आज हामी सर्ट टर्म फाइनान्सिङको प्रब्लम नम्बर 3 को सोलुसन गर्नेछौँ। यसमा के भनेको छ भने शिखर कम्पनीले 2/10 नेट 30 क्रेडिट टर्मको आधारमा केही र मेटेरियलहरू खरिद गरेर ल्याएको छ अनि 15 दिन पछाडि उसको पैसा पनि पेमेन्ट गरिदिएको छ अनि डिस्काउन्ट लिएको छैन। उसले के भनेको छ भने the reply that it cost only 2% for these funds, whereas a bank loan would cost of the firm 12%. उसले चाहिँ 5 दिनको कस्टलाई एक वर्षको कस्टसँग कम्पेयर गरेको छ। यही यहाँ प्रब्लममा भनेको छ भने what mistake is Mister Thapa making? Mister थापाले के मिस्टेक गरेको छ? प्रब्लम नम्बर ए को यहाँ सोलुसन गरौँ। पहिला गिभन सारो 2/3 गिभनमा के के दिएको छ भने credit term 2/10 net 30, credit period 30 days, discount period. यदि उसले 10 दिनभित्र पैसा पेमेन्ट गरिदिन्छ भने 2% के हुन्छ, प्रफिट हुने गर्छ अनि डिस्काउन्ट रेट 2% प्रफिट हुन्छ। अब प्रब्लम नम्बर 1 मा के भनेको छ भने के मिस्टेक्स मिस्टर थापाले गरेको छ? उसले चाहिँ के मिस्टेक गरेको छ यहाँ लेखौँ। Mister Thapa is comparing 5 days cost with 1 year cost. एक वर्षको कस्टसँग उसले 5 डेजको कस्ट कम्पेयर गरेको छ। अनि बीमा के भनेको छ भने यहाँ हेरौँ, what is the real cost of not taking advantage of the discount? यदि उसले डिस्काउन्टको फाइदा लिएको छैन भने त्यसको रियल कस्ट कति हुने गर्छ? बीको सोलुसन्स गरौँ। If the real cost of not taking advantage of the discount, यदि उसले डिस्काउन्टको फाइदा लिएको छैन भने त्यसको एनुअल पर्सेन्ट कस्ट कति हुने गर्छ? अब हामी फर्मुला लेखौँ। Discount rate by 100 minus discount rate into T, टीको ठाउँमा त्यो एक वर्षमा 365 दिन हुन्छ त्यहीँ लेख्नुपर्ने हुन्छ। अनि credit period minus discount period into 100। अब डिस्काउन्ट रेट कति दिएको छ भने 2% बाई 100 माइनस 2 इन्टु 365 बाई क्वेसनमा दिएको बमोजिम मान्ने, तर दिएको हुँदैन भने 365 मानेर लेख्दा हुन्छ। अनि क्रेडिट पिरियड कति रहेको छ, 30 दिन माइनस 10 दिन इन्टु 100। अब यसको क्यालकुलेसन्स गर्दा 148.98% उसको कस्ट हुने गर्छ। अब बीमा सीमा के भनेको छ भने if the firm would not borrow from the bank and were forced to resort to the use of trade credit fund, उसले चाहिँ फर्मबाट लोन नलिएर क्रेडिट फन्ड्सको युज गर्छ भने उसले आफ्नो एनुअल इन्ट्रेस्ट कस्टलाई कति पर्सेन्टले घटाउन सक्छ? यहाँ हामी सीको सोलुसन गरौँ। If the firm were forced to resort Resort to the use of trade credit fund. उसले चाहिँ ट्रेड क्रेडिटको युज गर्छ भने it is suggest SU हामीलाई के सजेसन गर्नुपर्ने हुन्छ भने it is suggest to pay on 30 days or credit period by which उसले चाहिँ क्रेडिट पिरियडको युज गर्छ भने एनुअल पर्सेन्ट कस्ट त्यसको कति हुन जान्छ will be यहाँ निकालौँ APC equal to DR by 100 minus discount rate into 365 by credit period minus discount period into 100। अब यो 2% दिएको छ, 100 माइनस 2 इन्टु 365 by CP 13 minus credit period 10 रहेको छ, यति इन्टु 100। यसको सल्युसन्स गर्दा हामीलाई 67.24% हुने गर्छ। हामी यहाँ यसमा के गल्ती गरेको छौँ भने प्रब्लम नम्बर 2 मा यहाँ 15 हुनुपर्ने हुन्छ। उसले चाहिँ 15 दिनपछि नै पैसा पेमेन्ट गरिदिएको छ, त्यसको क्रेडिट पिरियड 50 हुन जान्छ। त्यसको सोल्युसन गर्दा हाम्रो एन्सर यहाँ यति हुन जान्छ। यहाँ तपाईँहरू 15 बनाउनुहोला सिपी पिरियडको ठाउँमा। यहाँ क्रेडिट पिरियड कति हुन जान्छ भने 50 डेज। उसले चाहिँ 50 डेज मात्र उधारोमा राख्यो अनि 15 दिनपछि उसले पैसा पेमेन्ट गरिदिएको छ। अब हामी प्रब्लम नम्बर 4 को सोल्युसन गर्नेछौँ। यसमा के भनेको छ भने suppose a firm make purchase of Rs 3.6 million per year under terms 2/10 net 13 and take discount. यो 3.6 मिलियनको सामानहरू पर्चेज गरेको छ। यसमा हामीलाई हिसाब बनाउँदा कुनै काम लाग्दैन, मात्र झुक्याउनको लागि दिएको छ। अब प्रब्लम नम्बर एमा के भनेको छ भने what is the average amount of account payable net of discount. उसको चाहिँ एभरेज अमाउन्ट कति रहेको छ त्यो निकालौँ हामी। क्वेसन्स नम्बर 2.4 गिभनमा के दिएको छ भने पर्चेज पर इयर, एक वर्षमा उसले 3.6 मिलियनको सामानहरू खरिद गरेको छ अनि क्रेडिट टर्म 2/10 नेट 30। अब एमा के भनेको छ भने calculation of average amount of account payable. Account payable उसले चाहिँ 3.6 मिलियनको सामान खरिद गरेको छ भने यतिको 36 लाख हुने गर्छ। यहाँ 36 लाख दिएको छ बाई 360, एक वर्षमा 365 दिन हुने गर्छ, बट यसमा 360 मानेर बनाउँदा हुन्छ, इन्टु 10। अब यति गर्दा त्यसको एभरेज अमाउन्ट कति हुने गर्छ भने 1 लाख। अब बीमा के भनेको छ भने बीलाई हेरौँ।
Is there a cost of the trade credit the firm use? यदि फर्मले ट्रेड क्रेडिटको युज गर्छ भने त्यसको कति कस्ट लाग्ने गर्छ? एपिसी निकाल्न यसमा पनि भनेको छ। Is there a cost of the trade credit the firm use? यदि उसले फर्मको युज गर्छ भने त्यसको कस्ट लाग्छ कि लाग्दैन त्यो भनेको छ गाइज। अब हामी यसको एन्सरमा के लेखौँ भने there is no cost of trade credit. उसले चाहिँ यसमा के भनेको छ भने टेक डिस्काउन्ट, उसले चाहिँ 10 दिनपछि पैसा पेमेन्ट गरेर डिस्काउन्ट लिएको छ, त्यही भएर त्यसको कस्ट लाग्दैन। Because किन कस्ट लाग्दैन भने यहाँ लेख्ने because firm received discount under to 10 days payment. उसले चाहिँ 10 दिनभित्र पेमेन्ट गरेर त्यही भएर उसको चाहिँ कस्ट लाग्दैन। अब सीमा हेरौँ के भनेको छ। If the firm did not take discount but it did pay on due date, what would be its average payable, the approximate and effective annual cost of this non-free trade discount trade credit? Assume the firm record account payable net of discount. यदि उसले डिस्काउन्ट लिँदैन अनि क्रेडिट पिरियड्समा नै आफ्नो पैसा पेमेन्ट गरिदिन्छ भने त्यसको एभरेज अमाउन्ट। अब हामी सीको सोल्युसन्स गरौँ। सीमा के भनेको छ भने average amount of account payable उसले डिस्काउन्ट लिँदैन अनि समयमा नै पेमेन्ट गरिदिन्छ भने firm pay on due date भने त्यसको एभरेज अमाउन्ट कति हुने गर्छ भने 36 लाख बाई 360 इन्टु 30। उसले चाहिँ क्रेडिट पिरियड्स 30 दिन रहेको छ, त्यसमा नै उसले पेमेन्ट गरिदिन्छ भने त्यसको एभरेज अमाउन्ट कति हुने गर्छ भने 3 लाख। 3 लाख यहाँ हुने गर्छ। अनि एप्रोक्सिमेट कस्ट निकाल्न भन्दैछ। एप्रोक्सिमेट कस्ट यसलाई एपिसीले डिनोट गर्न सकिन्छ। Discount rate by 100 minus discount rate into 360 by credit period minus discount period into 100, 2 by 100 minus 2 into 360 by उसको क्रेडिट पिरियड 30 दिनमा नै उसले पेमेन्ट गरेको छ, यति इन्टु 100। यसको क्यालकुलेसन्स गर्दा 36.73% एप्रोक्सिमेट कस्ट लाग्ने गर्छ। अर्को के भनेको छ भने यस क्वेसन्समा इफेक्टिभ एनुअल कस्ट EAR।
Equal to 1 plus APC by M, यसको फर्मुला हुने गर्छ एम माइनस 1। अब 1 प्लस एपिसी यहाँ भर्खर निकालौँ हामीहरू 36.73%, 36.73% बाई त्यो एमको फर्मुला के हुन जान्छ भने M is equal to credit periods 360 by credit periods minus discount period। यसको फर्मुला हुने गर्छ 360 बाई क्रेडिट पिरियड 30 दिएको छ माइनस, यसलाई बुझ्नुहोला, यति बाई 10, 360 बाई 10, 30 माइनस 10 माइनस 1। यसको चाहिँ सोल्युसन्स गर्दा 1 प्लस 36 बाई 73, 18 माइनस 1, 43.85% आउने गर्छ। अनि अब डीलाई हेरौँ। डीमा के भनेको छ भने what would it approximate and effective annual cost of not taking discount be if it could stretch it payment to 40 days? उसले चाहिँ 30 डेजको ठाउँमा त्यसको क्रेडिट पिरियड्स 30 दिनबाट बढेर नि 40 दिन हुन जान्छ। यहाँ के हुन्छ भने CP equal to credit period 40 दिएको छ। अब यसमा के भनेको छ भने एप्रोक्सिमेट कस्ट पहिला जस्तै निकाल्ने, मात्र यो क्रेडिट पिरियड चेन्ज हुन्छ। APC equal to 2 by 100 minus 2 into, direct बनाइदिइरहेको छु गाइज, 40 माइनस 10 इन्टु 100। यसको सल्युसन्स गर्दा 24.48% आउने गर्छ। अनि यसमा annual effective cost EAR equal to 1 plus APC by M को पावर M minus 1। 1 plus APC कति आयो? 24.48 बाई एम कति हुन जान्छ? अब यसको सोल्युसन्स म यहाँ गरिदिइरहेको छु। 365 बाई 40 माइनस 10 गऱ्यो भने कति आउने गर्छ? अब 40बाट 10 घटाउँदा 30 हुन्छ, अनि यसलाई कट्दा 12 आउन जान्छ। 12 बाई 12 माइनस 1। अब यसको क्यालकुलेसन्स गर्दा 27.43% हुने गर्छ। हेन्समा लेखौँ, effective annual cost is 27.43%। अर्को हामी नेक्स्ट भिडियोमा गरौँ।